नमस्ते सबैजनालाई, मेरो नाम सम्बोधन कुँवर।
मेरो नाम स्पन्दन पौडेल।
मेरो नाम अभिषेक छ।
आज हामी हाम्रो क्लास 11 को सिक्वेन्स एन्ड सिरिज च्याप्टरको बारे थोरै इन्फर्मेसन दिन लागिरहेका छौँ। म सुरु गर्छु। सिक्वेन्स एन्ड सिरिज, यो एउटा सिक्वेन्स हो। सिक्वेन्स भनेको कस्तो हो भन्दा succession of number form in a certain pattern. यो भनेको यो एउटा नम्बर 1, 3, 5, 7 यिनीहरूमा के डिफ्रेन्स छ त? आकाश, यहाँ के डिफ्रेन्स छ?
त्यहाँ दुईको डिफ्रेन्स छ।
दुईको डिफ्रेन्स छ, कसरी थाहा भयो?
3 minus 1 2,
हो, यो चाहिँ एउटा अर्थमेटिक सिक्वेन्स हो।
5 minus 3 2।
यसको चाहिँ के हुन्छ भन्दा Tn minus 1 minus Tn, यो भनेको यो हाम्रो first term, second term, third term, fourth term. Normally हाम्रो अर्थमेटिक सिक्वेन्समा चाहिँ कमन डिफ्रेन्स भनेको यो 2, आकाशले भने जस्तै 2 भनेको चाहिँ हाम्रो कमन डिफ्रेन्स हो। कमन डिफ्रेन्स चाहिँ कसरी निकाल्छ भन्दा T2 minus T1, कुनै पनि second number minus first number, यो फर्स्ट कन्डिसनमा चाहिँ, त्यसपछि T3 minus T2, त्यसपछि गर्दै T4 minus this, यो भयो। अब हामी टाइप्स अफ सिक्वेन्समा जान्छौँ। सिक्वेन्स तीन प्रकारको हुन्छ, अर्थमेटिक सिक्वेन्स, जियोमेट्रिक सिक्वेन्स र हार्मोनिक सिक्वेन्स भन्ने। त्यसै गरी सिरिज भनेको चाहिँ के हो भन्दा कुनै पनि प्याटर्न अफ नम्बर्स जहाँ चाहिँ एउटा साइनले चाहिँ डिफरेन्स पार्छ, साइनको डिफरेन्समा चाहिँ सिरिज भन्छ। अर्थमेटिक सिरिज भनेको के हो? कुनै अर्थमेटिक सिरिज भनेको चाहिँ मैले भने जस्तै कमन डिफरेन्स भएको कुनै पनि सिरिजलाई अर्थमेटिक सिरिज भनिन्छ। अब हामी मिनतिर जाऊँ। अर्थमेटिक मिन भनेको के हो? अर्थमेटिक मिन भनेको अब जस्तै कुनै पनि नम्बर AB, A A B, कुनै पनि दुईटा नम्बरको बिचको मिनलाई चाहिँ, जस्तै यो चाहिँ A plus B by 2 भनेको चाहिँ अर्थमेटिक मिनको फर्मुला हो। हामीले चाहिँ यस्तो फर्मुलाहरू चाहिँ ध्यान दिनुपर्छ। पछि एकैछिनमा यो फर्मुलालाई ट्याली कसरी गर्ने र यो फर्मुला युज गरेर क्वेसन कसरी गर्ने भनेर यहाँ पछि अगस्तले भन्दै गर्छन्। त्यसपछि नेक्स्ट छ हाम्रो अब अर्थमेटिक सिक्वेन्स त छ, तर अब 1 2 3 4 5 डट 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 यिनीहरूको हामीले सम निकाल्नु पर्यो रे। सम निकाल्ने बेला हामीले के गर्ने त? समको एउटा फर्मुला हुन्छ n by 2 2a plus n minus 1 d भनेको हाम्रो सम निकाल्ने फर्मुला हो। n भनेको चाहिँ के हो भन्दा नम्बर अफ टर्म्स, a भनेको के भन्दा फर्स्ट टर्म, n भनेको फेरि नम्बर अफ टर्म्स, अनि d भनेको कमन डिफरेन्स। त्यसपछि हाम्रोमा अझै एउटा के, अब सेकेन्ड टाइपको सिक्वेन्समा जाऊँ है हामी। हार्मोनिक सिक्वेन्स भनेको के हो? हार्मोनिक प्रोग्रेसन कि हार्मोनिक सिक्वेन्स? यो भनेको ट्याक्क reciprocal of arithmetic progression 1 by AP। यसको हाम्रो अब मिन निकाल्ने फर्मुला चाहिँ के हो भन्दा 2ab by a plus b। Harmonic sequence भनेको यो हो। हार्मोनिक सिक्वेन्स भनेको ट्याक्क arithmetic harmonic sequence equal to 1 by arithmetic sequence. त्यसरी अब जियोमेट्रिक सिक्वेन्सको लागि म स्पन्दनलाई बोलाउन चाहन्छु।
जियोमेट्रिक सिक्वेन्स भनेको चाहिँ यसो सिक्वेन्सै हो। यसको एन टर्म निकाल्ने फर्मुला चाहिँ, यसको चाहिँ एन टर्म निकाल्ने फर्मुला यो हो। अघि अर्थमेटिकमा +2 -2 हुन्थ्यो भने यहाँ चाहिँ रेसियोमा हुन्छ। त्यही हो।
यो चाहिँ जियोमेट्रिक सिक्वेन्स हो। यहाँ चाहिँ टूको मल्टिप्लिकेसनमा सिक्वेन्स गइरहेछ। अनि यसको सम निकाल्ने फर्मुला चाहिँ यसले चाहिँ त्यो सिक्वेन्सको सम निकाल्छ। अनि जस्तै क्वेसनहरूमा चाहिँ तिनवटा random geometric mean geometric sequence लेख भन्छ, त्यति बेला चाहिँ हामीले यस्तो लेख्नुपर्छ। तिनवटा भन्यो भने चाहिँ यसो लेख्ने, यदि तिनवटा भन्यो भने यसो लेख्ने, चारवटा भन्यो भने यसो लेख्ने, पाँचवटा भन्यो भने यसो लेख्ने। अनि जियोमेट्रिक मिन भनेको चाहिँ दुईवटा नम्बरको बिचमा भएको नम्बर हो, त्यसको फर्मुला चाहिँ यो हो। जियोमेट्रिक मिनको समराइज यति हो होइन। अब चाहिँ अर्को खालको के भन्छ अब इन्फिनिटीको सम चाहिँ हामीले यो फर्मुलाले निकाल्छौँ। के थियो यार, यसले चाहिँ हामीले इन्फिनिटीको सम निकाल्छौँ। अनि अरूको लागि चाहिँ म अवश्य बोल्छु।
यहाँ भर्खरै सम्बोधन र स्पन्दनले तपाईँहरूलाई एरिथमेटिक र जियोमेट्रिक सिरिज रिलेटेड कन्सेप्टहरू दिनुभयो। यी कन्सेप्टहरूलाई हामीले रियल लाइफमा पनि धेरै एप्लाई गर्न सकिन्छौँ। एरिथमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्सको हामीले धेरै जसो एउटै एउटै कन्सेप्टमा एप्लाई गर्न सकिन्छ। रियल लाइफमा हेर्ने भने धेरै जसो उनीहरू भनेको पपुलेसन सेन्सस लिने बेला, फाइनेन्सियल प्लानिङको बेला र त्यस्तै त्यस्तै डाटाहरू कलेक्सन गर्ने बेला यिनीहरूको डिफ्रेन्स भेटाउन मिल्छ। जस्तै फाइनेन्स प्रिडिक्सन गर्न पनि मिल्छ। हरेक वर्ष यति टाइम पिरियडमा कतिले डाटा चेन्ज भयो, कति फाइनेन्सेसमा कति चेन्ज आयो, रिलेटेड आउँछ के भन्छ एरिथमेटिक र जियोमेट्रिक सिरिजमा। तर हाम्रो हार्मोनिक सिरिज अलिक फरक हुन्छ। हार्मोनिक सिरिज सम्बोधनले भनेअनुसार एरिथमेटिक प्रोग्रेसनको रेसिप्रोकल हो। त्यो भनेको अलिक बढी साइन्टिफिक रिलेटेड चिजको लागि युज हुन्छ, अलिक बढी स्पेसिफिक्सको लागि युज हुन्छ। फर इक्जाम्पल हाम्रो त्यही पानी पऱ्यो भने रेनफल, पानी एउटा एउटा एरियामा कति डेन्सली पानी पऱ्यो, त्यस्तो डाटा कलेक्ट गर्नको लागि युज हुन्छ। हामीले त्यसको बारेमा अहिले जाँच गर्नेवाला छैनौँ। त्यो अहिले हामीले त्यो सेफ फर्मुला, उनीहरूको कन्सेप्ट र कसरी एप्लाई गर्न सकिन्छ भनेर हेरिने हो र त्यही देखाउँछ। फर्स्ट क्वेसन हाम्रो त्यो फ्र्याक्सन र इन्फिनिट समको रिलेटेड छ। मैले यहाँ पुरै क्वेसन लिन सक्दिनँ, अलि लामो छ, त्यही भएर भन्छु, ध्यान दिएर सुन्नु होला। ल, the sides of a square are each 16 cm. A second square is drawn by joining the midpoints of the sides successively. In the second square, the process is repeated to drawing the third square. If this process is continued indefinitely, find the sum of the areas of the all square. The question अनुसार एउटा स्क्वायर छ है, मानौँ यो 16 cm को छ। क्वेसन अनुसार यहाँ स्क्वायरको सब मिड पोइन्टहरू जोइन गरेर अर्को स्क्वायर बनाइएको छ। त्यो फर्म भर्खरै फर्म गरेको स्क्वायरको मिड पोइन्टहरू पनि जोइन गरी गरी अर्को स्क्वायर फर्मेसन भयो र यो प्रोसेस इन्फिनेटली गइरहेको छ। फ्रेक्सन, यो भनेको फ्रेक्सनल समको रिलेटेड क्वेसन नै अलिकति कन्सेप्ट लगाउनुपर्छ। यहाँ मानौँ मिड पोइन्ट भनेपछि त यहाँ सब 8 cm 8 cmमा डिभाइड भयो, किनभने 16को हाफ भनेको 8 cm भइहाल्यो। अब यहाँ हामीले थर्ड साइड यो अर्को नयाँ फर्म स्क्वायरको लेन्थ भेटाउनको लागि पाइथागोरस थियोरम लगाउनुपर्छ। पाइथागोरस थियोरम लगाएपछि हामीले यहाँ के भेटाउन सक्छौँ भने यसको लेन्थ भनेको 8/2 cm हो र त्यस्तै यसमा पनि पाइथागोरस थियोरम लगाएपछि हामीले यसको लेन्थ 8 cm हो भनेर भेटाउँछ। त्यसपछि यसको लेन्थ भनेको 4 √2 र फेरि अर्को फर्म स्क्वायरको लेन्थ भने 4 cm भेटाउन सकिन्छ। ल यहाँ हामीले यो भनेको जियोमेट्रिक प्रोग्रेसन हो। हामीले यहाँ कमन डिफरेन्स के भेटायौँ? 1 upon √2। लेन्थहरूको कमन डिफरेन्स हामीले 1 अपन √2 भेटायो। अनि यो सिक्वेन्समा एकछिन हेर्नुहोस्, 4 यो गर्दै जान्छ। यो भनेको लेन्थको सिरिज हो। तर हामीलाई के भन्यो, हामीलाई यहाँ एरियाको सम भेटाउने भने एरिया भनेपछि हामीले एल स्क्वायर गर्नु पऱ्यो। एल स्क्वायर गरेपछि के हुन्छ भने 256 हुन्छ, 128, 64, 32 हुँदै गइरहेको छ। यहाँ एरियाको भेटिहाल्यो। अब यहाँ एरियाको कमन डिफरेन्स कति हो? 1/2। अब यो डाटालाई हामीले लिएर एउटा फर्मुलामा राख्नुपर्छ सम अफ फ्रेक्सनल सिरिजको। त्यो भनेको up to infinity A upon 1 minus R, 1 minus R S R मैले दिएको झुकेर। अब यो फर्मुला एप्लाई गरेपछि हामीले यहाँ यो सब इन्फिनेटली फर्म स्क्वायर भएको यसपछि पनि फर्म भइरहेको स्क्वायरको एरिया भेट्टाउन सकिन्छ। जुन क्यालकुलेसन गरेपछि आउँछ यसको रिजल्ट भनेको 512 cm square. Any confusion? के कन्फ्युजन भयो? बुझ्यो?
क्वेसन एरिया निकाल्ने हो कि पेरिमिटर?
एरिया निकाल्ने। ओके, अब हामीले अर्को क्वेसन हेर्दै जान्छौँ। यो क्वेसनहरू मेनली भनेको हामीलाई फर्मुला दिएको छ, ती फर्मुलाहरूलाई हामीले कन्सेप्ट अनुसार एप्लाई गर्नुपर्छ, धेरै गाह्रो छैन। अर्को एउटा क्वेसन छ, if B plus C, C plus A and A plus B are in AP, prove that A square, B square and C square are in AP. यहाँ के भनेको छ भने B plus C, C plus A अनि A plus B harmonic प्रोग्रेसनमा छन्। अब हार्मोनिक प्रोग्रेसनको फर्मुला के पढ्यो हामीले भर्खरै? हार्मोनिक मिनको मिडल भ्याल्यु यहाँ भनेको सी प्लस बी हो, मिन भ्याल्यु भन्यो। 2ab, यहाँ ए र बी के हुन्? यी दुइटा ए र बी हुन्। 2 times B plus C times A plus B upon A plus B, B plus C plus A plus B. अब यसलाई क्यालकुलेट गरिराख्यो भने हामीले लास्टमा के रिजल्ट पाउँछौँ भने B square is equals to A square plus C square by 2। हामीलाई के भनिएको थियो? ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर एरिथमेटिक प्रोग्रेसनमा छन् कि छैनन् भनेर प्रुभ गर्ने भनेको थियो। यो फर्मुला रेकगनाइज गरियो होला नि हामीले। एरिथमेटिक मिनको फर्मुला हो यो भनेको, यहाँ स्क्वायर भएर नझुकिनु होला। यो भनेको ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर सिक्वेन्सको फर्मुला हो र यसमा एरिथमेटिक मिन लगाइयो भने यस्तो आउँछ भनेपछि ए स्क्वायर, बी स्क्वायर र सी स्क्वायर एरिथमेटिक प्रोग्रेसनमा छ भन्ने प्रुभ भइहाल्यो। त्यही पनि भनेअनुसार यी सब फर्मुला मात्र लगाउने हो र कन्सेप्ट अलि बुझ्यो हुन्छ। यो भनेको अब मैले अब दिन लागेको क्वेसन यिनीहरूको रिलेसन बिचको एरिथमेटिक मिन, जियोमेट्रिक मिन र हार्मोनिक मिन्सको बिचको रिलेसन के हो भनेर प्रुभ गर्न खोजेको। अब हामीले हेरे अनुसार भर्खरै A is equals to A plus B by 2 arithmetic mean, GM is equals to root under AB अनि HM is equals to 2AB upon A plus B भइहाल्यो। अब यहाँ हामीले हेर्न सकिन्छ, अब यही सबको बिच रिलेसन हेरौँ है एकपल्ट। एएम माइनस जिएम गरियो भने A plus B by 2 minus root under AB by 2 आउँछ। यहाँ नझोकिनु होला, यहाँ रुट अन्डर एबी छ नि। अब यसलाई के को ए र बीलाई के मान्यो भने रुट अन्डर ए स्क्वायर र रुट अन्डर बी स्क्वायरको स्क्वायर मान्यो यहाँ। त्यसपछि A plus B square upon 2 आइहाल्यो। अब यसको मिनिङ अब हामीले पढ्यौँ के भन्छ अरे, स्क्वायर नम्बर भनेको जहिले greater than equals to 0 भइहाल्छ। अब यहाँ एएम माइनस जिएम, एएमबाट जिएम हटाएपछि भ्याल्यु जहिले ग्रेटर देन 0 हुन्छ भनेपछि यसले के प्रुभ भयो भने AM minus GM is greater than equals to 0 or AM is